Hello students, previous भिडियोमा हामीले हेऱ्यौँ differences between government accounting and business accounting र यो भिडियोमा हामी हेर्छौँ न्यू एकाउन्टिङ सिस्टमको बारेमा। पहिले पहिले ट्रेडिसनल एकाउन्टिङ सिस्टमले एकाउन्टिङ गरिन्थ्यो गभर्मेन्ट अफिसमा, तर ट्रान्जेक्सनहरू धेरै धेरै भोल्युमिनस ट्रान्जेक्सनहरूको लागि त्यो एप्रोप्रिएट भएन। 10वटा 20वटा होइन, ट्रान्जेक्सनहरू लाखौँमा लाखवटा ट्रान्जेक्सनहरू, त्यति धेरै धेरै ट्रान्जेक्सनहरू हुन थालेपछि ट्रेडिसनल सिस्टमहरू एप्रोप्रिएट भएन र एडभान्स हुँदै हुँदै गएर न्यू एकाउन्टिङ सिस्टम इन्ट्रोड्युस भयो नेपालमा। Government accounting used to be done traditionally, however, that was unable to maintain records of voluminous transactions of government offices, and the new systematic and scientific accounting system was introduced, which is named as new accounting system. र त्यो ट्रेडिसनल एकाउन्टिङ सिस्टम एप्रोप्रिएट नभएर, सफिसियन्ट नभएर न्यू एकाउन्टिङ सिस्टम इन्ट्रोड्युस गरियो, जुन चाहिँ एकदम सिस्टमेटिक छ र एकदम साइन्टिफिक छ। New accounting system is the present accounting system of the government of Nepal, which was introduced as per suggestions and recommendation of Account Committee 2017 to maintain the systematic and scientific record of all government revenue and expenditure under double entry system. Traditional accounting सिस्टमहरू त्यति इफेक्टिभ थिएन, त्यसैले गभर्मेन्टले चाहिँ त्यो एकाउन्टिङ सिस्टमको बारेमा धेरै स्टडी गर्यो र नयाँ सिस्टमेटिक र साइन्टिफिक एकाउन्टिङ सिस्टम इन्ट्रोड्युस गर्यो र त्यो एक्जिस्टिङ एकाउन्टिङ सिस्टम स्टडी गर्नलाई र त्यसको बारेमा त्यसमा के रिफर्म्सहरू ल्याउनु पर्छ भनेर सजेसन्स, रिकमेन्डेसन दिनलाई चारवटा कमिटी मेम्बर फर्म गर्यो। एउटा कमिटी फर्म गर्यो जसमा चारवटा मेम्बर थियो माघ 20 विक्रम सम्वत 2017मा र 228 दिन त्यो एकाउन्टिङ सिस्टममा स्टडी गरियो, रिसर्च गरियो। त्यति रिसर्च गरिसकेपछि त्यो कमिटीले एउटा ड्राफ्ट प्रेजेन्ट गर्यो फाइनेन्स सेक्रेटरीलाई 18 कार्तिक विक्रम सम्वत 2018मा। त्यसमा चाहिँ उनीहरूले आफ्नो सजेसन्स, रिकमेन्डेसनहरू दिएका थिए, कसरी त्यसलाई साइन्टिफिक बनाउने, त्यसलाई मोडर्न कसरी बनाउने, त्यसलाई इम्प्रुभ कसरी गर्ने भनेर। र त्यो ड्राफ्ट चाहिँ अडिटर जेनरलले माघ 20 गते विक्रम सम्वत 2018मा एप्रुभ गर्नुभयो। फाइनली त्यो एप्रुभ भइसकेपछि इम्प्लिमेन्ट भयो नेपालमा 2019-20 सालमा र त्यसकै नाम राखियो न्यू एकाउन्टिङ सिस्टम। यसको नाम चाहिँ न्यू एकाउन्टिङ सिस्टम किन राखियो? किनकि यो त्यो टाइममा एकदम नयाँ थियो, त्यसको इन्ट्रोडक्सनको टाइममा, त्यसको इम्प्लिमेन्टेसनको टाइममा एकदम नयाँ थियो र यो नेपालमा अहिले पनि प्र्याक्टिसमा छ। यो चाहिँ अहिलेसम्मको सबभन्दा सिस्टमेटिक, सबभन्दा साइन्टिफिक, सबभन्दा मोडर्न एकाउन्टिङ सिस्टम छ। गभर्मेन्टको ट्रान्जेक्सनहरू रेकर्ड गर्नलाई, क्लासिफाई गर्नलाई, एनालाइज गर्नलाई र साइन्टिफिकली रेकर्ड गर्नलाई। New accounting system was implemented in Nepal since 1920 BS. Bikram Sambat 1920मा यो चाहिँ इम्प्लिमेन्ट भयो, 1920 देखि इम्प्लिमेन्ट भयो फेज वाइजमा, एउटा फेजमा यहाँ, अर्को फेजमा यहाँ, अर्को फेजमा यहाँ गरेर। सबभन्दा पहिले काठमाडौँ भ्यालीको गभर्मेन्ट अफिसेसमा फिस्कल इयर 1920मा यो इम्प्लिमेन्ट गरियो। त्यसपछि नारायणी जोन र बाँकी बागमती जोनको गभर्मेन्ट अफिसेसहरूमा यो इम्प्लिमेन्ट गरियो र थर्ड फेजमा चाहिँ जनकपुर जोनमा र गण्डकी जोनमा यो इम्प्लिमेन्ट गरियो न्यू एकाउन्टिङ सिस्टम र पुरै देशभरि चाहिँ 2025 बिएसमा इम्प्लिमेन्ट गरियो। त्यतिखेर चाहिँ त्यो चारवटा मेम्बर थिए नि एकाउन्ट कमिटीमा, हो त्योहरू थिए Comptroller General, Joint Secretary, Public Administration Advisor of USAID and Account Specialist of United Nations. Let's go to objectives of new accounting system. To keep systematic record of financial transactions. गभर्मेन्टको financial ट्रान्जेक्सनहरूको systematic record राख्नु पनि न्यू एकाउन्टिङ सिस्टमको अब्जेक्टिभ हो। त्यसपछि to determine the limitation of budget. Budget कति कति एलोकेट गर्ने, त्यसको हाइएस्ट लिमिट र त्यसको लोएस्ट लिमिट चाहिँ कति हुन सक्छ। फर इक्जाम्पल, हेल्थको सेक्टरमा 1 लाख बजेट एलोकेट गर्नु छ भने त्यसमा एउटा लिमिट छ, म्याक्सिमम लिमिट 2 लाख र मिनिमम लिमिट 50,000 छ भने Within that limit budget allocate गर्नुपर्छ। त्यो सेक्टरमा चाहिँ मिनिमम लिमिटभन्दा कम बजेट एलोकेट गर्न पाइँदैन र म्याक्सिमम लिमिटभन्दा बढी पनि एलोकेट गर्न पाइँदैन। Next, to supply financial data and information. Financial data र इन्फर्मेसनहरू सप्लाई गर्नु पनि न्यू एकाउन्टिङ सिस्टमको अब्जेक्टिभ हो। त्यसपछि to provide information about all public fund. Public फन्डको बारेमा सबै इन्फर्मेसन प्रोभाइड गर्छ न्यू एकाउन्टिङ सिस्टमले। To facilitate preparation of financial statements and reports. Financial स्टेटमेन्ट्सहरू बनाउनमा हेल्प गर्छ र फाइनेन्सियल रिपोर्ट्सहरू बनाउनमा पनि एकदम फेसिलिटेट गरिरहेको हुन्छ न्यू एकाउन्टिङ सिस्टमले, त्यसलाई एकदम कन्भिनियन्ट बनाइरहेको हुन्छ। To safeguard the physical properties. Government अफिसमा धेरै फिजिकल प्रोपर्टिजहरू हुन्छ, फर्निचर हुन्छ, प्लान्ट एन्ड मेसिनरी, भेहिकल हुन्छ, ल्यान्ड एन्ड बिल्डिङहरू हुन्छ हो, र त्यसमा चाहिँ रेगुलर कामहरू गरिन्छ, वेलफेयर सर्भिसेसहरू दिन्छ र न्यू एकाउन्टिङ सिस्टमले चाहिँ त्यो सबै फिजिकल प्रोपर्टिजहरूको एउटा सिस्टमेटिक रेकर्ड राख्छ। एउटा फर्म्स फर्म्याट्स छुट्टै हुन्छ त्यो फिजिकल प्रोपर्टिजहरूको लागि, एसेट्सहरूको लागि र सिस्टमेटिकली रेकर्ड हुन्छ। त्यसपछि to facilitate auditing. New accounting system अन्तर्गत गभर्मेन्ट अफिसहरूले same form same format use गर्छ रेभेन्यू र एक्सपेन्डिचर रेकर्ड गर्नको लागि हो। त्यस्तो फर्म त्यो फर्म्याटहरू चाहिँ अफिस अफ अडिटर जेनरलले प्रिस्क्राइब गरेको हुन्छ र अडिटिङ पनि कम्पलसरी गरेको छ न्यू एकाउन्टिङ सिस्टममा। बुक्स अफ एकाउन्ट्सहरू सिम्पल र इकोनोमिकल वेमा, सिम्पल र सस्तो वेमा अडिट गर्नको लागि चाहिँ इनफ फाइनेन्सियल डाटा र इन्फर्मेसन प्रोभाइड गर्छ न्यू एकाउन्टिङ सिस्टमले। त्यसपछि to facilitate in planning and decision making. गभर्मेन्टले धेरै प्लान पोलिसीहरू बनाइराख्नु परेको हुन्छ किनकि पुरै देशको डेभलपमेन्टको जिम्मा हुन्छ गभर्मेन्टसँग र भेरियस डिसिजनहरू, धेरै डिसिजनहरू लिनु परेको हुन्छ। त्यस्तो प्लानहरू, त्यस्तो डिसिजनहरू प्रोपर इम्प्लिमेन्टेसनको लागि, इफेक्टिभ इम्प्लिमेन्टेसनको लागि न्यू एकाउन्टिङ सिस्टमले एकदम मद्दत गरिरहेको हुन्छ, एकदम हेल्प गरिरहेको हुन्छ, किनकि यसले एकदम रिलायबल फाइनेन्सियल डाटा इन्फर्मेसनहरू प्रोभाइड गर्छ गभर्मेन्टलाई। So this was about new accounting system, objectives of new accounting system र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ features of new accounting system.